समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र सर्वप्रथम त अब सबैको एक एकवटा परिचय हुन्छ है, र हजुरले पनि हाम्रो दर्शक महानुभावहरू समक्ष चाहिँ आफ्नो परिचय राखिदिन आग्रह गरेँ।
सबैलाई प्रणाम। मेरो नाम चाहिँ प्रमिला कोइराला हो, तर जुन म अहिले यो जुन फिल्डमा लागेको छु, जुन क्षेत्रमा लागेको छु, विशेष गरेर मलाई सबैले प्रमिला सखी भनेर चाहिँ जान्नुहुँदछ।
र दर्शकवृन्द, आज चाहिँ हजुरहरूले देख्नुहुँदैछ पर्दा अगाडि एकजना माताजी हुनुहुन्छ र उहाँसँग केही कुराकानी, धर्मका कुराहरू, आध्यात्मका कुराहरू तथा उहाँको जीवनको अन्तरङ्ग कुराहरू पनि हामी समेट्नेछौँ। र आउनुहोस्, माताजीलाई हामी पहिला स्वागत गरौँ। हजुरलाई स्वागत छ।
प्रणाम।
र यसरी यो साधवी जीवन बिताउनु त सरल त छैन, अवश्य पनि कठिन होला। र उमेर र अहिलेको अब वर्तमान यो परिस्थिति रङ्गी चङ्गी, यसमा पनि हजुरको के रहरहरू त होला, तर पनि यो साधवी जीवन बिताउनु र यो सांसारिक कुराहरूको तालमेल बा यसलाई म्यानेज चाहिँ कसरी गर्नुभएको छ आफ्नो जीवनलाई?
यस्तो हो, सांसारिक कुरामा मान्छे हो, जुन समयमा एउटा हुन्छ नि त्यो समय पनि आउँछ क्या, कोही कोही बेला सबैको जीवनमा आउन चाहिँ आउँछ, तर त्यसलाई हेर्ने दृष्टिकोण भनेको आफ्नो आफ्नो हिसाबमा। जुन समयमा म लागेँ त्यस समयमा मैले सांसारिक प्रतिको ध्यान केही पनि दिइनँ क्या। मैले यो लाइनमा देखेँ, मेरो रहर थियो, मैले भने नि पहिले म रहरले छिरेँ, अहिले त्यही कर्तव्य बन्यो। अब त्यो सँगसँगै रहर र कर्तव्यलाई मिलाउँदै जाँदा एउटा जिम्मेवारी पनि वहन गर्नुपर्ने स्थिति आयो। त्यसलाई मैले मेरो जीवनमा बाधा अर्जन त आइरहन्छ, तर त्यसलाई मैले जे होस् दुवैतिरको सांसारिकतिरको पनि आयो, प्रेसहरू कति आयो, तर यसलाई मैले आफ्नो अडिगमा रहेर, आफ्नो मार्गमा रहेर त्यसलाई मैले आफ्नो कतै पाइला ढिलपिलाउन दिएन, त्यसमै एकदम रहेर स्ट्रिक्टमा रहेर नै मैले आजसम्म बिताइ नै रहेको छु।
हुन्छ,
सहजै भएको छ मलाई, सहजै छ, त्यस्तो केही पनि छैन।
सहजै छ अहिले। अहिले अब यो समयमा है हजुर त साधवी जीवनमा हुनुहुन्छ र वर्तमानमा चाहिँ हजुर कता के गर्दै हुनुहुन्छ अहिले?
अहिले म वर्तमानमा भन्दा श्री कृष्ण प्रणामी साधनालय, श्री प्राणनाथ बाणी प्रशिक्षण केन्द्र, जो छत्तिसगढ जिल्लाको रायगढ स्थित एक प्रशिक्षण केन्द्र रहेको छ। निरन्तर रूपमा म केही वर्ष यता म त्यसैमा एउटा अध्यात्ममै जोडिएर त्यही तालिमको साथसाथमा अब अहिले तालिम पनि केही मात्रामा पुरा भएकोले गर्दा स्वयं म प्रशिक्षण पनि साना नानीहरूलाई दिने गर्छु। त्यसैमा अहिले म एकदम संस्थामै जोडिएर रहेको छु।
धर्म प्रचारिकाको हिसाबमा पनि हजुर हुनुहुन्छ अहिले होइन?
हजुर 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 हजुर।
र दर्शकवृन्द, हजुरहरूले सुन्नुहुँदैछ, हेर्नुहुँदैछ यहाँ हाम्रो माताजी प्रमिला सखीजी र उहाँको जीवनमा उहाँले कसरी यो आध्यात्मिक मार्गलाई अपनाउनु भयो भन्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ। र यो विशेष गरेर यो रायगढमा उहाँले कुरा गर्नुभयो यो प्रशिक्षण केन्द्र। र माताजीलाई म प्रश्न राख्न चाहन्छु कि यो रायगढ स्थित यो प्रशिक्षण केन्द्रले चाहिँ के के चाहिँ प्रशिक्षण दिन्छ, के के शिक्षा दिन्छ?
यसमा चाहिँ हाम्रो जुन श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय अन्तर्गत त्यसमा 4 सिलेबसहरू रहेका छन्। पहिलो रहेको छ विराट, दोस्रो रहेको छ वित्तक, जो अहिले हाम्रो महिनाव्यापी रूपमा चलिरहेको छ। तेस्रो रहेको छ वृत्ति, जसलाई हाम्रो चर्चनी भनेर पनि भन्ने गरिन्छ। अनि चौथो रहेको छ वाणी, जो हामीले श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय अन्तर्गत हामीले जहाँ जहाँ हाम्रो मन्दिर बनेको छ त्यहाँ एकदम शब्द ब्रह्मरूपी परमात्माको स्वरूपलाई राखेर हामीले नित्य निरन्तर रूपमा पूजा गर्ने गर्दछौँ।
तिनै विषयवस्तुमा रहेर हाम्रो तालिम दिइन्छ। यसमा हजुरले गरेको प्रश्नमा थोरै मैले, किनभने यो भनेको के हो भन्ने पनि कसैलाई भाव आउन सक्छ, यसमा म प्रश्न गर्न चाहन्छु।
आउँछ,
यसमा चाहिँ निरानन्द सम्प्रदाय प्रणामी सम्प्रदायभित्र जोडेकोले मात्रै तालिम पाइन्छ होला नि त भन्ने कसैको मनमा लाग्छ होला, तर यो त्यस्तो होइन।
लिनु पाउँछ कि? हजुर, हुन्छ नि त्यस्तो।
एउटा यो नितान्त धार्मिक विषय हो। धर्ममा जो कोही जोडिन चाहन्छ, प्रवेश गर्न चाहन्छ भने उहाँहरूलाई श्रीकृष्ण प्रणामी मन्दिर श्री प्राणनाथ बाणी प्रशिक्षण केन्द्रको लागि सधैँभरि त्यो दरवाजा खुल्ला छ। त्यहाँ सबै धर्म सम्प्रदाय जति पनि जोड्नु भएको छ, जोडिनु भएको छ, हजुरहरू जो कोही पनि हाम्रो संस्थामा सधैँ उहाँहरूलाई स्वागत छ। हामी स्वागत गर्न चाहन्छौँ। हामी सबैलाई त्यहाँनिर तालिम दिन सक्छौँ
जसलाई इच्छा लाग्छ उहाँहरूले त्यहाँ गएर त्यहाँ प्रशिक्षण लिन, धार्मिक विषयमा प्रशिक्षण लिन चाहिँ उहाँहरूले पाउनुहुन्छ है।
जसलाई इच्छा लाग्छ धार्मिक विषयमा। हजुर हजुर।
र यसमा यस्तो पनि हुन्छ कि अहिले त विभिन्न सङ्घ संस्थाहरूले त्यसरी विभिन्न प्रकारको ट्रेनिङहरू, शिक्षाहरू प्रदान गर्दै आएको छ र त्यसमा चाहिँ स्कुली शिक्षासँग पनि त्यो चाहिँ कतिवटा चाहिँ सम्बन्धित हुन्छ। जस्तै इक्विभ्यालेन्ट एजुकेसन भन्छ नि, यताको एउटा डिग्री पास गर्यो, जस्तै एउटा पण्डित यता पास गर्यो, उतानिर अब त्यो ब्याचलर अफ डिग्री पास गर्यो, त्यो चाहिँ कोही ठाउँ चाहिँ इक्विभ्यालेन्ट हुन्छ, मान्यता हुन्छ, सरकारी मान्यता हुन्छ। र त्यो चाहिँ रायगढको तालिम केन्द्रमा चाहिँ यो चाहिँ छ कि छैन, जस्तै शैक्षणिक मान्यता चाहिँ हुन्छ कि हुँदैन त्यहाँको शिक्षाले चाहिँ भन्ने मेरो प्रश्न नि हजुरलाई।
यस्तो हो, यो विषयमा चाहिँ भन्नुपर्दाखेरि यो एउटा हामीले जुन तालिम केन्द्र खोलेका छौँ यहाँ भनेको कुनै सर्टिफिकेट प्राप्त हुँदैन। सर्टिफिकेटको हिसाबले यो त के भने बाहिर एउटा जबको लागि सर्टिफिकेट चाहिने हो, तर यो त हाम्रो एउटा आत्माको खोराक हो नि त, आत्माले पाउने शिक्षा हो भने त्यसको लागि सर्टिफिकेटको आवश्यकता हामीलाई पर्दैन भन्ने हाम्रो सोच हो। विशेष गरेर हामीले बाहिर गएर यो अध्यात्म सकिएपछि, एउटा तालिमको लेभल सकिएपछि बाहिर गएर हामीले रोजगारी खोज्ने भनेको त त्यो एउटा शरीरको लागि हो नि त, यो त बिल्कुल आत्माको लागि भएकोले गर्दाखेरि यसलाई सर्टिफिकेट छैन।
आत्माको लागि।
हाम्रो ज्ञान जब हामी स्टेजमा उभिएर बोल्न थाल्दछौँ, आसनमा बसेर हामी जब परमात्माको गुणगान गर्न थाल्दछौँ नि, त्यो दर्शक श्रोताले नै हाम्रो सर्टिफिकेट आफै उहाँहरूले तय गरिदिनुहुन्छ। यो एउटा पेपरमा सर्टिफिकेट निकाल्ने चाहिँ यो हामीलाई लाग्दैन,
यो मेरो प्रश्नको तात्पर्य चाहिँ यस्तो छ कि माताजी, स्कुली शिक्षा र यो आध्यात्मिक शिक्षा चाहिँ बिल्कुलै फरक रहेछ।
फरक हो।
यताको जुन चाहिँ रायगढमा शिक्षा दिने शिक्षाले चाहिँ स्कुली शिक्षासँग केही पनि तालमेल राख्दैन।
होइन, तालमेलै राख्दैन भन्न चाहिँ मिल्दैन, किनभने हाम्रो संस्कृत सब्जेक्ट भनेको हाम्रो पहिले पुरातन हो है, भाषा हो।
हजुर, भाषा।
भाषाको आधारमा पनि त्यो संस्कृतमा पनि के सिकाइन्छ भन्दाखेरि एउटा संस्कार पद्धति सिकाइन्छ है। यसमा पनि साना साना नानीहरूलाई लिएर हामीले अहिले विशेष गरेर 10वीं र 12वीं एक्जाम दिएर बसेका जुन नानीहरूको त्यो फुर्सद समय रहेको छ, 1.5-2 महिनाको समय, त्यो समयलाई चाहिँ नानीहरूले त्यो समय भनेको एकदम टिनेज अवस्थामा नानीहरूको वृत्ति चाहिँ बाहिर नजाओस्, एउटा संस्कार टिपुन् भन्ने हिसाब किताबले हामीले त्यहाँनिर 2 महिनाको छोटो तालिम दिँदाखेरि पनि नानीहरू कोही परिपक्व नानीहरू पनि निस्किन्छन्।
हजुर,
त्यसमा अब केही तालमेल छैन भन्दा पनि नानीहरूलाई चाहिँ संस्कारबाट हट्दै गरेका नानीहरूलाई चाहिँ संस्कारमा उभ्याउने कार्य चाहिँ गर्छ। जोडिन चाहिँ केही जोडिएकै छ, सर्टिफिकेट प्राप्त नभए तापनि नानीहरूसँग एउटा मानसिक त्यो रूपमा नानीहरू एउटा टिनेज अवस्थामा गइरहेको थियो, बगिरहेका थिए, तर तिनीहरूलाई समेट्ने काम चाहिँ गर्छ।
अच्छा। दर्शकवृन्द, हजुरहरू समक्ष हामीले माताजीसँग वार्तालाप गरिरहेका छौँ र विशेष आजको विषयवस्तु चाहिँ एकदमै आध्यात्मिक रहेको छ र हजुरहरूले यो भिडियो हेरेर सुनेर के कस्तो अनुभव गर्नुभयो कमेन्टमा लेख्नुहोला। र माताजीलाई म अर्को प्रश्न गर्न चाहन्छु। आफ्नो छोराछोरी घर बाहिर जाँदा के विदेशिँदा भनौँ अथवा घर छोडेर जाँदा राम्रै कामको लागि पनि होस् अथवा नराम्रो कामको लागि त हतपत पठाइँदैन पनि। तर बाबुआमालाई अब एउटा खल्लोपना, एउटा के भनौँ विश्वास लाग्दोपना त हुन्छ नि। र हजुरले घर छोड्नु भएको कति भयो र घर छोड्दाखेरि मातापिता घर परिवारको चाहिँ प्रतिक्रिया कस्तो थियो भन्ने चाहिँ दर्शकवृन्दलाई बताइदिनुहोस् न।
यस विषयमा चाहिँ मैले घर छोडेको मतलब म यो लाइनमा हिँडेको, यो अध्यात्मको मार्गमा हिँडेको चाहिँ 8 वर्ष लगभग भएको छ। मैले रहर लाग्यो मलाई यो मार्गमा हिँड्न जान्छु नि त भनेर म मार्गमा आएँ। त्यसको लागि कता न कता बाहिर नदेखाए पनि जन्म दिने माता पिता हो, कता न कता लाग्ला, लागेको थियो होला, लाग्छ भने त्यो स्वाभाविक कुरा हो। तर यस्तो भएन कि मलाई मेरो माता पिताले छोरी नजाऊ, तिमीले जानु हुँदैन, त्यो चाहिँ मैले पाइनँ। जाऊ न त, बुझेर आऊ न त, तिमीलाई कता सहज हुन्छ, तिम्रो जीवनयापन कता सहज लाग्दछ, तिमी केमा तिम्रो चाहना छ त्यतै जाऊ भनेरै मलाई एकदम मेरो मातापिताले स्वीकारेरै पठाउनु भएको,
छोरीको चाहनालाई चाहिँ मातापिताले एकदम सपोर्ट गर्नुभयो,
सपोर्ट गर्नुभयो। अहिलेसम्म पनि सपोर्टै गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
सपोर्टै गर्नुभएको छ। अन्त अहिलेको जुगमा चाहिँ यस्तो छैन कि पुरानो त्यो कन्जर्भेटिभ समाज चाहिँ अहिले छैन है।
छैन।
अहिले मातापिताले चाहिँ के चाहन्छ भने छोराछोरीको खुसी नै हाम्रो पनि खुसी, र ती मातापितालाई एकदम सलाम छ है, प्रणाम छ।
हजुर, खुसी हो। हजुर,
र राम्रो कुरोमा उहाँहरूले प्रोत्साहन दिनुभयो। 8 वर्ष भइसक्यो घर छोडेको, राम्रो कामको लागि हो नि त।
हजुर भइसक्यो। हो, राम्रो कामको लागि।
अब सधैँभरि बाहिर बस्ने त हो कि होइन त्यो भविष्यले बताउला, तर हजुरको चाहिँ के छ भित्र मनबाट चाहिँ घर फर्केर साधारण जीवन जिउने कि नजिउने भन्ने चाहिँ हजुरको भित्र मनबाट चाहिँ के छ चाहना?
हजुर, म जब यो मार्गमा छिरेँ, जब मैले बुझेँ यो मार्गमा नै मैले आनन्द पाएको छु हैन। एक किसिमको मलाई जीवनयापन गर्न भनौँ सबैतिर मैले यो मार्गबाट नै अब राम्रै देखेको छु। भोलिको जीवन, भोलिको जिन्दगी कता के जान्छ थाहा छैन, तर मेरो भित्री हृदय चाहिँ यही लाइनमै रहेर मेरो पुरा जीवन चाहिँ एउटा समाजलाई एउटा धार्मिक बनाउनको लागि धार्मिक नेतृत्वमै बिताउँ भन्ने मेरो इच्छा छ।
र माताजी, म हजुर समक्ष अर्को प्रश्न राख्न चाहन्छु। र हजुर अहिले चाहिँ भारतीय राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला अन्तर्गत तकभर चियाबारीमा अवस्थित लगभग 180 वर्ष पुरानो श्रीकृष्ण प्रणामी मन्दिरमा चाहिँ वितक चर्चाको लागि हजुर यहाँ आउनु भएको छ।
हजुर
र वास्तवमा यो वितक चाहिँ के हो क्या? जस्तै अब श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले त यो कुरालाई जान्नै हुन्छ सबैले, र त्यस बाहेक पनि अब भक्तजन त अन्य अन्य भक्तहरू पनि हुनुहुन्छ नि त, र उहाँहरूलाई चाहिँ यो वितक भनेर चाहिँ कसरी परिचय दिनु क्या, यो विषयमा चाहिँ तपाईँहरूले दर्शक समक्ष चाहिँ केही कुरा राखिदिनु आग्रह गरेँ।
हजुर हजुर हजुर। यो वितक भनेको चाहिँ एउटा यसको शाब्दिक अर्थ चाहिँ कस्तो रहेको छ भनेको बितेको कुरा, हिजो भएको यथार्थ कुरालाई चाहिँ हामीले एउटा वितक, बितेको कुरा, बिती हुई बाते भनेर भन्ने गरिन्छ। बितेको कुरालाई इतिहास हो।
एक प्रकारले इतिहास सम्झौँ।
जस्तो हामीले स्कुल लेभलमा, कलेज लेभलमा पनि देशको इतिहास पढ्दै आएका छौँ, हिजोको समयमा राज्यको इतिहास पढ्दै आएका छौँ है। त्यो आध्यात्मिक पनि छ, पुरातन पनि इतिहास पढ्दै आएका छौँ। हाम्रै हिन्दू समाजमा हेर्ने हो भने वितकमा यही मात्र वितक होइन, श्रीकृष्ण प्रणामी धर्म अन्तर्गत यो पहिलो वितक होइन, अथवा यो धर्ममा मात्रै पहिलो, विश्वमा नै पहिलो वितक आएको होइन। यसमा चाहिँ पहिलो वितक भनेको जब त्रेता युगमा भगवान राम आउनुभयो, त्यतिखेर पनि उहाँको जीवनकालमा जति जे जस्तो एउटा मनुष्यलाई एउटा चाहिँ पुरुषार्थ सिकाएर पुरुषार्थको ज्ञान दिएर यो धरतीबाट जानुभयो, जसलाई रामायण भन्ने गरिन्छ। त्यसलाई त्यो के हो त भन्दा रामको वित्तक हो। फेरि द्वापर युगमा श्रीकृष्णले गरेको जति पनि लीला थियो, कार्य थियो, त्यो जुन महाभारत एउटा आयो, त्यो पनि के हो त भन्दाखेरि महाभारत, भागवत, श्रीमद् भागवत, यो पनि के हो त भन्दा श्रीकृष्णको एउटा वित्तक हो। त्यस्तै गरेर यो चाहिँ त्यो सबै वित्तकलाई हेरेर जुन यो 28 अहिलेको समयमा शास्त्रले यो युगलाई भनेको 28वां कलियुग भनेर भनिन्छ। यो 28वां कलियुगमा चाहिँ धर्मशास्त्रले निर्धारण गरे अनुसार नै 28वां कलियुगको एक वित्तक रहेछ। सिर्फ यो 28वां कलियुगको वित्तक नभएर यो सारा पुरा सृष्टिको वित्तक रहेछ। यो सृष्टि कसरी भयो, किन भयो, के को लागि भयो, कतिन्जेलसम्म सृष्टि हुन्छ भनेर यो सृष्टिकोदेखि लिएर त्यो परब्रह्म परमात्मा बस्ने धामको विषयलाई चाहिँ भनिन्छ कि हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय अन्तर्गत चाहिँ परमधामदेखि सृष्टिसम्मको वित्तक भनेर भन्ने गरिन्छ। त्यो धाममा पहिले के भएको थियो अनि सृष्टिमा कसरी आइयो, त पहिले धामदेखिकै कुरा ल्याएर यहाँ ल्याउने गरिन्छ र यो पुरा सृष्टिको वित्तक रहेछ। सृष्टिको मात्र वित्तक भएर एउटा मानव तनको वित्तक रहेको छ यो चाहिँ।
दर्शकवृन्द, हजुरहरू समक्ष हामीले आज आध्यात्मिक विषयलाई चर्चा गरिरहेका छौँ र हजुरहरूले पनि कुन आध्यात्मवादमा हुनुहुन्छ, हजुर कुन मार्गमा हुनुहुन्छ र हाम्रो आजको वार्तालाप हजुरहरूलाई कस्तो लाग्यो यो पनि कमेन्टमा लेखिदिनु भयो भने चाहिँ हामीले पनि आगामी अरू कार्यक्रम अरू भिडियोमा त्यस्तै विषयहरू राख्न सक्नेछौँ भन्ने हजुर समक्ष आशा गर्छु। र माताजी, एउटा कुरा हजुरलाई राख्छु, त्यो चाहिँ के भन्दाखेरि अघि हजुरले जुन चाहिँ रामायण, महाभारत, श्रीमद् भगवद् गीताको एउटा कुरा उठाउनु भयो र त्यस्तै प्रकारले श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूका पनि कुलजम स्वरूप अथवा स्वरूप साहेब भन्ने एउटा मूल ग्रन्थ छ नि त, मूल ग्रन्थ छ र त्यसबाहेक पनि यो वितक पनि छ। र यो मूल जुन चाहिँ स्वरूप साहेब अनि वितक चाहिँ दुईटामा एक आपसमा चाहिँ के हो, यसलाई चाहिँ अलिकति प्रस्ट्याउनुहुन्छ कि भन्ने
हजुरको प्रश्नको तात्पर्य के सम्बन्ध रहेको छ दुईटामा भन्ने?
सम्बन्ध के रहेको छ? दुईटा ग्रन्थ पाइयो नि त, जस्तै रामायणको अर्को हाँगा ग्रन्थ चाहिँ पाइएन, महाभारतको अर्को हाँगा ग्रन्थ पाइएन, तर यो तपाईँले उठाउनु भएको कुरामा चाहिँ वितक त अलिकति कुलजम स्वरूप अथवा स्वरूप साहेबभन्दा पृथक विषय जस्तो हो कि भन्ने नि, कि के हो त्यो चाहिँ अलिकति बुझाइदिनुहुन्छ।
हजुर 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 हजुर। वित्तक र स्वरूप साहेब ग्रन्थ भनेर चाहिँ वित्तक एउटा यो कथा जस्तो हो है।
हजुर,
अनि जुन स्वरूप साहेब हामीले कुलजम स्वरूप भनेर भन्ने गर्छौँ त्यो एउटा परमात्माको वाणी हो। यसमा चाहिँ कस्तो तालमेल रहेको छ, सम्बन्ध के रहेको छ भन्दाखेरि हाम्रो धर्मको सुरुवात गर्ने आद्य प्रवर्धक धनी श्री देवचन्द्रजी, जसलाई हामी सद्गुरु महाराज भनिन्छ, अनि उहाँकै परम शिष्य उहाँको जमानामा 313 आत्माको जागनी गर्नुभएको थियो। त्यतिखेर मध्येमा सबैभन्दा उत्तम खास विशेष मुख्य रूपमा चाहिँ यो जागनीको कार्यलाई र आज हामी समक्ष आज विश्वमा एक धर्म स्थापित गर्नको लागि निजानन्द सम्प्रदाय धर्म भनेर एउटा सम्प्रदायको नाम दिनको लागि उहाँ स्वयं महामती प्राणनाथजी स्वरूपमा हामीले उहाँलाई चिन्यौँ, मान्यौँ। र यो वितक र स्वरूप साहेबमा कुलजम स्वरूपको सम्बन्ध चाहिँ कस्तो रहेको छ भन्दाखेरि प्राणनाथजी, महामती प्राणनाथजी स्वरूप जहाँ जहाँ भारतका विभिन्न प्रान्तमा देखि लिएर विदेशमा अरबमा जानुभयो, जुन अरब, बसरा यी विभिन्न लिएर पाकिस्तानका विभिन्न स्थानमा गएर आफ्नो एउटा धर्मको सिद्धान्तलाई निचोड रूपमा लिएर एउटा बृहत लिएर देश विश्वव्यापी रूपमा लिएर उहाँले जानुभयो। उहाँ जुन जुन स्थानमा जानुहुन्थ्यो जागनी कार्यमा त्यही समय परिस्थिति त्यहाँ देखेर उहाँका मुखारविन्दबाट वाणी अवतरण भए।
भयो
त्यही वाणीलाई चाहिँ कहाँ राखियो भन्दा स्वरूप साहिबमा राखियो। अनि यो वाणी अवतरण कहाँ भयो भनेर स्थान बाई चाहिँ वितकमा दिएको छ। उहाँ कहाँ जानुभयो, कस्तो अवस्थामा कुन व्यक्तिलाई देखेर अवतरण भयो भन्ने व्यक्तिको परिचय वितकमा राखिएको छ।
वितकमा आयो,
अनि त्यो परिस्थितिलाई चाहिँ स्वरूप साहेबमा वाणीको रूपमा राखिएको छ।
स्वरूप साहेबमा राखिएको छ।
यस्तो खालको के भनिन्छ, हाम्रो वितकको अध्ययन नगरिकन वाणी खुल्दैन, वाणीको अध्ययन नगरिकन वित्तक खुल्दैन।
वितक खोल्दैन।
जसरी नङ र मासुमा जस्तो खालको सम्बन्ध रहेको छ, वित्तक र वाणीमा त्यस्तै खालको सम्बन्ध रहेको छ।
अब वाणीको कुरा गरौँ भने त निकै लामो समय लाग्छ र यो वितकको चाहिँ एकदमै सर्ट एन्ड स्विट सार राखिदिनुहुन्छ कि दर्शक महानुभावहरू समक्ष?
हजुर हजुर। यो कस्तो भने वित्तक भनेको मैले अघि भने सर्वप्रथम त बितेको कुरा हो, यो इतिहास हो एउटा है। सृष्टिको विषयमा बताइएको छ, एउटा आत्मा यस सृष्टिमा आएर आत्माको परिचय पनि यसभित्र दिएको छ। अनि अर्को कुरा के भने जब प्राणनाथजी महाराज आफ्नो जागनी अभियानमा निस्किनु भयो, उहाँ एक त्यतिखेरको समय राजनीतिक परिस्थिति पनि एकदमै कठिन परिस्थिति थियो। त्यतिखेर विशेष गरेर प्राणनाथजी महाराजले जब यस धरतीमा प्रकट हुनुभयो त्यतिखेर एक पहिलो तीन विषयवस्तुलाई उठाउनु भएको छ प्राणनाथजी महाराजले बाणीभित्र। यो त एक सार रूपमा वितक दिनुभएको छ, तर बाणीलाई चाहिँ एउटा नितान्त रूपमा जसभित्र 18,758 चौपाई छन्, जसरी भागवतभित्र 18,000 श्लोक भए जस्तै यहाँ चाहिँ चौपाई भनेर बाणीमा राखिएको छ, 18,758 चौपाई छन्। त्यसमा चाहिँ सार रूपमा एउटा आत्माको विषयवस्तुलाई लिएर उठाइएको छ। अनि त्यो समयमा जब प्राणनाथजी महाराज यो धरतीमा आउनुभयो त्यस समयमा चाहिँ जातीय विवाद पनि रहेको थियो अनि धार्मिक विवाद पनि रहेको थियो। यसमा रहेर एक धार्मिक झगडा पनि थियो, जातीय झगडा पनि थियो। त्यो किसिमलाई लिएर प्राणनाथजी महाराज जातीयवादलाई पनि माथि उत्थान गरेर अनि जुन धर्मको युद्ध चलिरहेको थियो त्यो धर्मको युद्धलाई पनि रोकेर एक धर्म सिद्धान्त स्थापना गर्नको लागि यस धरतीमा आउनुभयो। हो त्यही विषयवस्तु चाहिँ पुरा सारमा चाहिँ समय त्यतिखेरको औरङ्गजेब बादशाह स्वयं मुसलमान भएको कारणले र हिन्दूहरूलाई सामन्त गरिरहेको थियो। उसले जबरजस्ती हिन्दूहरूलाई चाहिँ मुसलमान बनाउनलाई चाहिँ उसले कुटपिट धम्काई आदि गरेर अनि हिन्दूहरूका मन्दिरलाई ढालेर मूर्तिहरूलाई ढालेर छिन्न भिन्न गरेर डर त्रासले धर्ममा चाहिँ एक किसिमको त्रास फैलाइरहेको बेलामा त्यतिखेर धर्मको एक द्वन्द्वको आगो सल्गिरहेको बेलामा प्राणनाथजी महाराजले त्यो आगोलाई चाहिँ निभाउनको लागि र सान्त्वना सबैमा प्राणनाथजी महाराजको एउटा मूलधार रहेको छ प्रेमलाई लिएर।
प्रेम भाव।
अनि प्राणनाथजीले जुन धर्ममा एउटा छ नि वसुधैव कुटुम्बकम, सबै मेरो विश्व नै मेरो दाजुभाइ हो, मेरो परिवार हो भन्ने एउटा मूलधार। अर्को भनेको पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो भनेर आत्मा परिचय दिनुभएको छ मूल विषय। अर्को भनेको सुख शीतल गरौँ संसार भनेर एउटा मूल रहेको छ। म संसारलाई नै सुख र शीतल प्राप्त गर्छु, मानव तनलाई एउटा कुनै व्यक्ति विशेषलाई नहेरिकन मानवलाई चाहिँ हेरेर मानवको आत्म उत्थानको लागि कार्य गर्छु। अर्को भनेको पसरसी चौधे भवन भनेर रहेको छ। यो ज्ञान जुन ज्ञान रहेको छ नितान्त एउटा धर्म ब्रह्म निरूपणको ज्ञान रहेको छ। यो चाहिँ पसरसी चौधे चौध लोक ब्रह्माण्डमा नै यो ज्ञान फैलाएर सबैलाई सुख शीतल गर्छु भन्ने विषयवस्तु चाहिँ यही भित्तकभित्र रहेको छ।
हजुर, माताजीलाई एउटा मेरो मनमा लागेको प्रश्न सोध्नु पर्यो है।
हुन्छ
मानिस चाहिँ धेरै किसिमको हुन्छ है, आस्तिक नास्तिक पाउँछ पनि, त्यो उसको अधिकारको कुरा हो।
हजुर।
भारतको कानुनले दिएको छ, आफ्नो इच्छाले कानुन अन्तर्गत रहेर गर्नु दिएको छ, जुनै धर्म मान्नु पनि दिएको छ, नमान्नु पनि दिएको छ। र भनिन्छ आध्यात्मिक मार्गमा हेर्दा चाहिँ मान्छेले मुक्ति पाइन्छ भन्ने एउटा भनाइ छ नि। के साँच्ची नै धर्मलाई अँगालेर आध्यात्मिक मार्गमा हिँड्दाखेरि मुक्ति पाइन्छ? एउटा प्रश्न राखेको हजुरलाई।
यसमा चाहिँ के छ भने अध्यात्ममा प्रवेश गर्नेले सबैले मुक्ति पाउँछन् यो होइन, तर आत्मा उत्थानको लागि, आत्मालाई मुक्ति दिनको लागि चाहिँ यही लाइनमा हिँडेर मात्रै मुक्ति प्राप्त हुने होइन है।
र यसमा चाहिँ निरन्तर रूपमा हिँड्दैमा मात्र होइन, तर आफ्नो अन्तरङ्ग साधना पनि गर्नुपर्छ। मुक्ति हुने बाटो के हो त, मोक्ष हुने बाटो के हो त, खोज्नुपर्छ क्या। यसलाई चाहिँ देखेर चाहिँ एउटा भेष लिएर आसनमा बसेर प्रवचन गरेर मात्रै मुक्ति हुँदैन। स्वयं आफ्नो लागि चाहिँ यो त के भने आसनमा बस्ने, भेष धारण गरेर हिँड्ने, एक किसिमको ज्ञान दिने भनेको चाहिँ जागरणमा एउटा अध्यात्मलाई फैलाउने, एउटा संस्कारलाई फैलाउने, राम्रो वातावरण बनाउने काम हो। तर मुक्ति हुनको लागि चाहिँ आफूले आफूलाई नै के गर्नुपर्छ भन्छ नि, तपाउनु पर्छ क्या। तापेपछि जस्तो भनिन्छ कुनै पनि सुनको आकार छ, कानमा लाउने छ, नाकमा लाउने छ, हातमा लाउने छ, गलामा लाउने छ, त्यसलाई हामीले चाहनु हो भने नाकमा लाउनेलाई कानमा लाउने पनि भन्न सकिन्छ होइन। के गरेर भन्दा त्यसलाई उसकोमा सुनारकोमा लगेर पिटेर त्यसलाई नयाँ आकार दिन सकिन्छ। त्यसरी नै एउटा आत्माले अथवा भनौँ एउटा मानवतनले चाहिँ साध्नुपर्छ। जसरी हामीले रोटी बनाउँदाखेरि तावाले तापेर चाहिँ के गर्छ, अरूलाई भोजन प्राप्त गराउँछ, रोटी निकाल्छ नि, त्यसैले आफूले चाहिँ यो शरीरलाई तपाएर चाहिँ अब मुक्तिको बाटो, मोक्षको बाटो के हो त भनेर गर्नुपर्छ। सिधा आसनमा बसेर प्रवचन गरेर मात्र मुक्ति चाहिँ हुँदैन।
मुक्ति हुने होइन,
त्यो चाहिँ जो कोही सर्वसाधारणले पनि आफ्नो आत्मा उत्थानको लागि, आत्मालाई माथि मुक्तिको बाटो रोज्नको लागि साधना गर्न सकिन्छ।
जरुरी पनि छ।
जरुरी पनि छ, एकदमै जरुरी छ।
हजुरले एउटा शब्द निकाल्नुभयो, हामी मुक्तिको कुरा गर्दैछौँ, हजुरले मोक्षको कुरा गर्नुभयो।
हजुर
यो मुक्ति र मोक्ष श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले चाहिँ हामीले चाहिँ मुक्ति होइन मोक्ष पाउँछौँ, हाम्रो चाहिँ त्यो उद्देश्य हो भनेर भन्छन् क्या।
हजुर हजुर।
यो मुक्ति र मोक्षको बिचको सम्बन्ध अथवा पार्थक्य के होला?
मुक्ति भनेको चाहिँ कस्तो भने हामी भनिन्छ नि, यहाँबाट आज यो गरेको थिएँ, यो यति समय पुरा भयो, अब म निस्केँ, म मुक्त भएँ भन्ने भए त्यो साधारण भाषा भयो होइन।
मुक्त भए साधारण त्यो चाहिँ सांसारिक कुरा हो।
त्यो चाहिँ के भने भोलि सांसारिक होइन, यस्तो खालको कुरा हो। जस्तो कुनै पनि अब गल्ती गर्यो, कानुनले हामीलाई लगेर राख्यो है, 1 साल 2 साल 10 साल कति राखिन्छ त्यो, अब उसको अपराध हेरेर, अपराध गर्नेले अनि लगेर राखिन्छ, उसको समय पुरा भएपछि निकालिन्छ।
हजुर, गर्ने
तर उसले फेरि के गर्छ, फेरि केही समय पछाडि फेरि त्यही कार्य गर्छ, फेरि त्यही पस्छ।
गर्छ,
मुक्ति चाहिँ कस्तो भने केही समयको लागि हुन्छ, अनि फेरि त्यही कार्य दोहोऱ्याएपछि फेरि आउनु पर्यो नि त।
आउनै पर्यो।
हो त्यस्तै यो मुक्ति भनेको चाहिँ कस्तो हो भने स्वर्ग वैकुण्ठसम्म मात्रै हो मुक्ति प्राप्त हुने।
जन्म मरणको कुरा हो
जन्म मरणको चक्कर आउँछ यसमा चाहिँ। किनभने कुनै पनि हामी भनिन्छ कुनै पनि फाइभ स्टार होटलमा गयौँ भने हामीले जति पैसा छ, हामीले कति अब कति दिनको लागि त्यहाँ एग्रिमेन्ट गरेर बसेका छौँ होइन, बसेका छौँ, त्यो पैसा सकिएपछि त हामीलाई होटल मालिकले त बस्न दिँदैन नि त है, निकालिदिन्छ।
गरेर बसेका छौँ, निकालिदिन्छ,
या त अब त्यहीँ बसेर खाइसकेपछि कि त भनिन्छ नि फाइभ स्टारवालाले त कि त भाँडा माझ्न लगाउँछ कि त लठी लाएर निकालिदिन्छ होइन, असुल छ नि त उसको त, जसरी भए पनि उसले गरेको कर्म त उसले भोगाउँछ नि त।
तर असुल छ नि उसले,
हो त्यस्तै यो मुक्ति भनेको चाहिँ स्वर्ग वैकुण्ठमा कति छ, जीवले कति पुण्य गरेको छ, त्यो पुण्यको आधारमा उसले त्यो स्थानमा बस्न पाउँछ। त्यस पछाडि त्यो पुण्य उसको खत्तम भइसकेपछि जसरी गोजीमा पैसा हुन्जेली बस्न पाइन्छ होटलमा, त्यस पछाडि वापस आउनु पर्यो आफ्नो ठाउँमा। त्यसरी नै जीवले पनि कति पुण्य कमाएको छ त्यो पुण्यभरि त्यहाँ बस्न पायो, फेरि के गर्यो त वापस जन्म मरणको चक्करमा चाहिँ फेरि संसारमा जन्म मरण हुनु पर्यो।
चढ्नु पर्यो,
भने मोक्ष भनेको चिज चाहिँ यस्तो हो कि फेरि वापस यो जन्म मरणमा आउन नपरोस्। हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय अन्तर्गत चाहिँ हामीले मुक्तिको बाटो होइन मोक्षको बाटो अपनायौँ भने फेरि दोबारा यो मार्गमा यो जन्म र सांसारिकमा आउनु परेन, हामीले लिनु परेन।
जन्मेर संसारमा आउनु परेन, अर्को जुनी चाहिँ हामीलाई लिनु परेन।
यो चाहिँ आत्माको मोक्ष हो।
यो एकदम महत्त्वपूर्ण विषय हजुरले राख्नुभयो, यसको लागि धन्यवाद। माताजीलाई अलिकति म घुमाउरो बाटोतिर लान्छु है।
हुन्छ,
संसारमा छौँ, संसारको कुरो त हामीलाई गर्नै पर्छ नि त हामीले।
गर्नै पर्छ। हजुर
र यहाँसम्म त हजुरले एक साधवी धर्ममा रही आउनुभएको छ, साधवी धर्म बिताइरहनु भएको छ। हजुरको जिन्दगीमा पनि उकाली ओह्राली घुम्तीहरू त आउँछ नि त, अझै कति धेरै आउलान्।
र अबको जिन्दगीको उद्देश्य र लक्ष्य चाहिँ हजुरको के कस्ता छन् त?
मैले अघि नै पनि फर्स्टमै पनि भने, जबसम्म म रहन्छु, मेरो प्राण रहन्छ, तबसम्म अहिलेको परिस्थितिले यो उसमा हेर्दाखेरि र अलिकति धार्मिकतालाई बुझेको हिसाबले चाहिँ म आफ्नो जीवन पर्यन्त एउटा समाजको लागि दिन चाहन्छु, धर्मको लागि आफ्नो जीवन पूर्ण रूपमा समर्पित गर्न चाहन्छु। र मैले हजुरको प्रश्नको भाव बुझ्दाखेरि हजुरले भन्न खोज्नुभएको अर्को कुरा, हजुर फेरि सांसारिकमा एउटा वैवाहिक जीवन बिताउनको लागि एउटा गृहस्थ मार्गमा जानुहुन्छ कि जानुहुन्न भन्ने हजुरको प्रश्न होला।
हजुर हजुर,
यसमा चाहिँ कसैको निश्चित हुँदैन, अहिले जाइँदैन भन्ने कुरा पनि हुँदैन, कसको कति के लेखेको हुन्छ त्यो त कर्म हो, आफ्नो कर्म जहीँ गएर पनि भोग्नुपर्छ, कर्मबाट भागेर हटेर हुँदैन, कर्मसँग जुधेर नै अगाडि बढ्नुपर्छ। अहिलेसम्मको परिस्थितिमा म भोलिको दिन त भन्न सक्दिनँ, तर जे हुन्छ भविष्यले बताउँछ। र मेरो अहिलेको समयमा चाहिँ म एउटा अध्यात्ममै रहेर एउटा समाजलाई नै केही दिन चाहन्छु, आफ्नो जीवनलाई धर्ममा नै समर्पित गर्न चाहन्छु।
यो चाहिँ हजुरको एकदमै फराकिलो ठुलो विचार हो। तर मानौ अहिले नै तपाईँलाई विवाहको प्रस्ताव आइहाल्यो, झट्टै के निर्णय लिनुहुन्छ?
हजुर, अहिले नै चाहिँ अब भनिहालेँ त अहिलेको परिस्थितिमा म यसमा यस भन्न सक्दिनँ।
अहिले चाहिँ मातापिताले गर्नुपर्छ छोरी बिहा गरे भन्नुभयो भने चाहिँ
हजुर, यसमा पनि म उहाँहरूलाई बुझाउने कोसिस गर्छु, यो चाहिँ यस्तो हो नि त भनेर बुझाउने कोसिस गर्छु।
बुझाउनु पर्छ, हजुर उहाँहरूले बुझ्नुहुन्छ नि त।
बुझ्नुहुन्छ, किनभने उहाँहरूले बुझेरै मलाई यो लाइनमा लगाउनु भएको।
हजुर
हिजो त मेरो के अरे एकदम विवाह गर्ने गृहस्थमा जाने समय थियो नि त, एकदम राइट समय थियो नि त। म त्यो घरबाट निस्किँदा एकदम विवाहको लागि गृहस्थमा पस्नको लागि एकदम त्यो राइट समय थियो क्या।
रेडी, समय चाहिँ
त्यतिखेर त मलाई होइन पठाउनु भयो भने अब त केही बुझ्नु पनि भएको होला नि त होइन।
हजुर
र अब त्यो अहिलेसम्म निकाल्नु पनि भएको छैन त्यो शब्द उहाँहरूले।
हजुर
म जुन लाइनमा छु एकदमै मेरो परिवार खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
खुसी सन्तुष्ट,
मेरो घर परिवार, मेरो दाजु भाउजू दिदी भिनाजु जति पनि हुनुहुन्छ अहिले मेरो घरमा मेरो परिवार जुन हाम्रो सदस्य रहनु भएको छ, उहाँहरू चाहिँ बिल्कुल यही मार्गमा रहेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर
मलाई सपोर्ट गर्नुभएको छ। परिवारको सपोर्ट पाउनु भनेकै समाजको सपोर्ट पाउनु हो, समाजको सपोर्ट पाउनु भनेकै मैले देशको सपोर्ट पाउनु हो।
हो नि, ठिकै हो।
म एकदमै खुसी छु यसमा।
र दर्शकवृन्द, हाम्रो कार्यक्रमको अब अन्ततिर हामी आइरहेका छौँ र जुन चाहिँ विषय हामीले आज उठाइरहेका छौँ, चर्चा गरिरहेका छौँ, यसको उद्देश्य यो होइन कि सामुदायिक सद्भावनालाई बिथोल्नको लागि हामीले गरेको होइन। यो एउटा सामुदायिक सद्भावना कायम राख्न अनि वसुधैव कुटुम्बकम महामन्त्र छ, यसलाई पनि शिरोपन गर्दै जानको निम्ति हामीले कुरा उठाइरहेका छौँ। अनि यो विषयवस्तु, यो कुरा हामीले उठान गरेको कुरा अहिलेको कुरा होइन, यो बितेको इतिहासको कुरा गरिरहेका छौँ। त्यति बेला त्यो समय थियो, अहिले त त्यो समय छैन। र अहिले दर्शकवृन्दले सुनेर चाहिँ हजुरहरूले यो भिडियो हेरेर चाहिँ यसलाई अनर्थ नलिन पनि म हजुरहरूलाई आग्रह गर्छु। र दर्शकवृन्द, हजुरहरूले अहिलेसम्म यहाँ अति आदरणीय माताजी प्रमिला सखीज्यूको मुखारविन्दबाट आध्यात्मका कुराहरू, सांसारिक कुराहरू पनि अनि व्यावहारिक कुराहरू पनि हजुरहरूले सुनिसक्नु भएको छ। र माताजीको एकदमै व्यस्त समयलाई हामीले यहाँनिर आउने निम्तो दियौँ, उहाँ आइदिनु भयो र उहाँले हामीले गरेको प्रश्नको जवाब उहाँले एकदमै चित्त बुझ्दो सही दिइसक्नु भएको छ। र माताजीलाई आज हाम्रो स्टुडियोमा आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद, प्रणाम। र हजुरको यो आध्यात्मिक जीवन, यो धार्मिक जीवन, धार्मिक लक्ष्य, आध्यात्मिक लक्ष्य पुरा होस् र सधैँभरि भक्तजनले सुन्दर साथले है धर्मको गाँठी कुराहरू, धर्मको के भनौँ एउटा उपदेशहरू हजुरहरूको मुखारविन्दबाट सुनिरहन पाऊँ भन्ने एउटा सदिच्छा राख्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
प्रणाम। हजुरलाई पनि यस स्टुडियोमा ल्याएर एउटा अध्यात्ममा रहेर मेरा केही भनाइ र जनजागरणमा यो कुरा पुर्याइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हजुरसँग भेट भएर हजुरले यस्ता कुरा राखिराख्दा मलाई पनि एकदमै खुसी लागेको छ र यसको लागि हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। प्रणाम।
ल त दर्शकवृन्द, आजलाई यति नै। अर्को भिडियोमा नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।